नमस्ते भाइ बहिनी हो, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको एप्लाइड मेकानिक्स फर्स्ट लेक्चर पढ्न गइरहेको छौँ। फर्स्ट हामीले के गर्ने भने बिमबाट स्टार्ट गर्ने। बिमबाट हामीलाई केही नभए पनि 8 मार्कमा सोधिने हो, 8 मार्क 6 मार्कमा। त्यसैले हामीले फर्स्ट अफ अल बिमबाट स्टार्ट गर्न गइरहेको छौँ है। त क्वेसन हामी के छ भने फर्स्टमा धेरै इम्पोर्टेन्ट क्वेसन छ, यसलाई फोकस गरेर हेरौँ। यो इम्पोर्टेन्ट क्वेसन बिमबाट के छ, draw a axial force, shear force, bending moment. यो प्रायः जसो बिममा भनेकै हुन्छ है। त्यसैले अब हामीले बिमबाट स्टार्ट गर्न गइरहेछौँ भने बिममा फर्स्ट अफ अल के थाहा हुनु पर्यो भने सपोर्ट कस्तो हुन्छ, कुन कुन सपोर्ट हुन्छ है। हामीले यो बिममा पढ्दाखेरि अहिले तिनवटा सपोर्ट दिएको छ, एउटा hinge support, roller support, roller support. र यसमा लोड पनि दिएको छ भने पोइन्ट लोडहरू दिएको छ, युडिएल दिएको छ। फर्स्ट अफ अल अब हामीले सुरुबाट नै हेरौँ कुन कुन। यहाँ हिन्ज सपोर्ट, इन्क्लाइन फोर्स दिएको छ, यहाँ कपल फोर्स दिएको छ, हिन्ज रोलर सपोर्ट, यहाँ हिन्ज सपोर्ट दिएको छ, रोलर सपोर्ट र पोइन्ट लोड है। अब हामीले यहाँ के हुने गर्ने भने यहाँ हामीले सपोर्ट रियाक्सन निकाल्ने। सपोर्ट रियाक्सन निकाल्दाखेरि हामीले त यहाँ त तिनवटा अननोन देखिरहेको छु, एउटा आरएवाई, एउटा आरडिवाई, एउटा आरएफवाई। तिनवटा अननोन भयो भने अब निकाल्ने कसरी, त्यो पनि कन्फ्युजन है। त्यसैले फर्स्ट अफ अल हामीले क्वेसनमा हेर्ने, क्वेसनमा के दिएको हुन्छ भने हिन्ज सपोर्ट दिएको छ कि छैन है। यहाँ हेर्दाखेरि यहाँ त हिन्ज सपोर्ट यसरी यहाँ थोप्ला जस्तो दिएको हुन्छ, हिन्ज सपोर्ट यहाँ नलेखे पनि यसरी थोप्ला जस्तो दिएको हुन्छ भने हामीलाई बुझ्नुपर्छ के भने हिन्ज सपोर्ट दिएको छ है। त हिन्ज सपोर्टको काम के हो भने बिमलाई टुक्राइदिने। टुक्रायो भने हामीले त यो बिम टुक्राइसकेको, अब हामीले यताबाट हामीले निकाल्न सक्छौँ रियाक्सन। त्यसैले हामीले के गर्ने भने मोमेन्ट एट ई लिने हो। मोमेन्ट एट ई लिँदाखेरि हामीले कहाँबाट लिइरहेको छौँ भने फ्रम राइट साइड है। फ्रम राइट साइड लिँदाखेरि अब त हामीले यहाँदेखि यताको लिइरहेको छौँ, यता त हामीले अहिले के गर्ने भने यताको हामीले अहिले छोपिदिने हो है। त्यसबाट अब हामीले यहाँ कुन लोड दिएको छ भने युडिएल दिएको छ है। युडिएल दिएको छ भने युडिएलको फर्मुला के हुन्छ भने फोर्स इन्टु पर्पेन्डिकुलर र उसको आधी हो। त्यसको आधी हो भने त्यसमा हामीले कति दिएको छ, यहाँ फोर्स लागेको छ 20 किलो न्युटन पर मिटर। यस, 20 किलो न्युटन इन्टु यसको डिस्टेन्स 1.5। र के भनेको थियो र यसको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स र यसको आधीमा लागिने भन्नाले 1.5 छ भने यहाँ जति डिस्टेन्स दिएको हुन्छ त्यसको आधी लागिने हो। त्यति आधी लागिने हो भने यहाँ कति दिएको छ हामीलाई 1.5 दिएको छ। त्यसैले 1.5 डिभाइड बाई 2। यस, अब हामीले यो सपोर्ट निकालिसकेको। अब हामीलाई यहाँ कुन यहाँ भर्टिकल फोर्स लागिरहेको छ रोलर सपोर्टमा, रोलर सपोर्टमा भर्टिकल फोर्स कुन लागिरहेको छ भने आरएफवाई हो। आरएफवाई लागिरहेको छ भने यो कसरी लागिरहेको छ, यो त एन्टी क्लकवाइज लागिरहेको छ। अब एन्टी क्लकवाइज लाग्यो भने माइनस लिने, क्लकवाइज लाग्यो भने प्लस लिने है। त्यसैले यो एन्टी क्लकवाइज लागेको छ भने आरएफवाई इन्टु यसको डिस्टेन्स कति हुन्छ 1.5, त्यसैले 1.5 लिएको। अब यो त निकालिसकेको, यो सपोर्ट यहाँदेखि त निकालिसकेको। अब हामीले अगाडि हेर्ने, अगाडि यहाँ हेर्दाखेरि जीमा पोइन्ट लोड लागिरहेको छ। पोइन्ट लोड कति लागिरहेको छ भने 100 किलो न्युटन। कसरी लागिरहेको छ भने यो क्लकवाइज लागिरहेको छ। क्लकवाइज लागिरहेको छ भने यसको कति लागिरहेको छ 100, 100 इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। त्यसको यहाँदेखि र यहाँसम्मको डिस्टेन्स कति हुन्छ 3 र 1.5 4.5 इक्वल्स टु 0। अब हामीले क्यालकुलेटरमा हेरौँ के छ भने 20 into 1.5 by 1.5, 1.5 by 2। यस, अब के छ भने माइनस यहाँ हामीलाई कुन निकाल्न भनिरहेछ आरएफवाई। आरएफवाई ठाउँमा के गर्ने भने सपोज हामीले एक्स मानिदियो अहिले है, त एक्स मानिदिएँ मैले है, into 1.5, 1.5 into plus 100 into 4.5 equals to 0, shift cal है। यहाँ कति आयो एक्सको भ्यालु 315 किलोन्युटन है। 315 किलोन्युटन आयो भने अब हामीले के निकाल्नुपर्छ? अब त हामीलाई यो फोर्स आइसक्यो, यो कति लागिरहेछ भने 315 किलोन्युटन आइसक्यो। अब हामीलाई दुईटा अननोन बचेको छ, आरडिवाई र आरएवाई। अब आरडिवाईलाई कसरी निकाल्ने र आरवाईलाई कसरी निकाल्ने भने कुनै एउटा पोइन्टमा मोमेन्ट लिँदाखेरि एउटा पुरै पोइन्ट जिरो हुन्छ। त्यसैले यहाँ हामीले पोइन्ट एट एमा मोमेन्ट लिइरहेको छौँ है। पोइन्ट एट एमा मोमेन्ट लिइरहेछौँ भने यहाँको जति फोर्स हुन्छ अल जिरो हुन्छ। त्यसैले यहाँ अल जिरो भयो भने अब हामीले यो पोइन्ट त जिरो भइसकेको छ। अब बीमा हेर्ने, बीमा फोर्स कुन लागिरहेको छ त? इन्क्लाइन्ड फोर्स लागिरहेको छ। इन्क्लाइन्ड फोर्स लागिरहेको छ भने इन्क्लाइन्डमा सर कसरी माइन्ड त्यो साइन लिने र कसरी कस लिने त्यो कन्फ्युजन हो। त्यसले अब हेर्ने यहाँ इन्क्लाइन्ड फोर्समा यहाँ एङ्गलतिर यसरी हेर्ने, यहाँ एङ्गलतिर जुन फोर्स लागिरहेको छ नि यसरी एङ्गलतिर, चाहे जसरी होस् एङ्गलतिर हेर्ने, एङ्गलतिरबाट कस लिने र त्योभन्दा माथितिरलाई साइन लिने हो। अब यो हामीलाई त कसरी यो घुमिरहेको छ, यो यसरी घुमिने हो, यो साइनतिरबाट, साइनबाट भनेर 50, 50 यहाँ फोर्स दिएको छ, 50 साइन 30 डिग्री, 50 साइन 30 डिग्री त भइसक्यो। अब त यो त्यसको पनि डिस्टेन्स लिनु पर्यो। डिस्टेन्स कति छ यहाँदेखि यहाँको? 2, त 50 साइन 30, 50 साइन 30 इन्टु 2। यो अब त बीको त लिइसकेको। अब हामीले बी लिँदाखेरि अब केमा जाने? अब हामीले सीमा जाने। अब सीमा जाँदाखेरि त सीमा हेर्ने अब कुन फोर्स लागिरहेछ? यो त कपल फोर्स लागिरहेको छ। कपल फोर्स अलरेडी मोमेन्ट हुन्छ, त्यसैले यसको हामीले डिस्टेन्स लिँदैनौँ, किनभने यो मोमेन्ट अलरेडी छ। त्यसैले हामीले के गर्ने भने यो कसरी घुमिरहेछ त त्यो पनि हेर्ने। यो क्लकवाइज घुमिरहेको छ। हामी क्लकवाइज अघिदेखि क्लकवाइज कसरी लिइरहेको छौँ? क्लकवाइज हामी पोजिटिभ लिइरहेको छौँ, प्लस लिइरहेको छौँ, त्यसैले 100 प्लस भयो। अब यो फोर्स लिइसकेपछि अब कुन फोर्समा जाने? अब डीमा जाने। अब यो मध्ये कुनै फोर्स लागेको छ बिचमा? छैन। छैन भने डीमा जाने। डी हेर्दाखेरि डीमा त कस्तो फोर्स लागिरहेछ? भर्टिकल फोर्स लागिरहेछ, एन्टी क्लकवाइज लागिरहेको छ हो। एन्टी क्लकवाइज लागिरहेको छ भने त माइनस लिने। एन्टी क्लकवाइज लाग्यो भने त यहाँ माइनस लिएको हो। माइनस लिएको हो भने कुन निकाल्दैछौ त? आरडिवाई। आरडिवाई निकाल्दैछौ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिने। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ? 6.5। यहाँदेखि यहाँसम्मको डिस्टेन्स जोड्ने, जति हुन्छ त्यति इन्टु कति भयो? 6.5 भयो। 6.5 भइसक्यो, यहाँको हामीले निकालिसकेको। अब हामीले कुनमा जाने? अब योमा जाने, इमा। इमा जाँदाखेरि त इदेखि यहाँको कति फोर्स लागिरहेको छ? यहाँ हेर, 20 लागिरहेको छ। 20 त 20 लेखिसक्यो। 20 इन्टु यसको डिस्टेन्स हुनु पऱ्यो त डिस्टेन्स हामीले अघि force into perpendicular distance, distance यहाँ 1.5 लिएको हो, किनभने अब हामीले यहाँ त यसको त यहाँ जोडेर यहाँ लेखिसकेको 8.5। यहाँदेखि यहाँसम्मको, यतादेखि यतासम्मको डिस्टेन्स 8.5। र के भनेको थियो हामी? आधीमा लागिने हो युडिएल दियो भने फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स र त्यसको डिस्टेन्स हुन्छ त्यतिको आधीमा, त्यसैले त्यसको आधीमा यहाँ डिस्टेन्स र उसको कतिमा लागिरहेको छ भने 1.5को आधी, त वान पोइन्ट जति डिस्टेन्स यहाँ दिएको हुनुहुन्छ त्यसको आधी हो। यो त हामीले निकालिसकेको। अब हामीले इको निकालिसक्यो। अब हामीले एफमा आउनु पर्यो। एफमा आउँदाखेरि त एफ हेर्नुपर्छ। एफ पनि कसरी लागिरहेछ त? एफ एन्टी क्लकवाइज लागिरहेको छ। त्यसैले हामीले फर्स्ट यहाँ माइनस लिएको हो। त्यसपछि अब हेर्ने हो भने कुन फोर्स निकालिरहेको छौँ त? आरएफवाई। आरएफवाई निकालिरहेको छौँ भने यहाँदेखि र यहाँसम्मको डिस्टेन्स कति हुन्छ? जोडौँ। जोड्दाखेरि 10 हुन्छ। 10 हुन्छ भने अब इन्टु 10, 10 भयो भने त यो फोर्सको हामीले निकालिसकेको। अब हामीले कहाँ जाने? जीमा जाने। जीमा जाँदाखेरि जीमा हेर्ने हो भने यो कसरी घुमिरहेको छ? यो फोर्स त यो क्लकवाइज घुमिरहेको छ। क्लकवाइज घुमिरहेको छ भने कति छ फोर्स? 100। र यसको पुरैको डिस्टेन्स कति छ त? पुरैको डिस्टेन्स गर्दाखेरि 13 आउँछ है। इन्टु 100 इन्टु 13 इक्वल्स टु 0। 0 भयो भने अब हामीले यहाँ हेर्दाखेरि अघि हामीले फोर्स निकालेको छौँ आरएफवाई, आरवाई एफवाई फोर्स निकालेको छौँ भने आरएफवाई कहाँ छ? हामीले आरएफवाई यहाँ छ लेखेको। आरएफवाईको ठाउँमा 315 किलो, 315 थपिदिने। थपेपछि अब हामीले त एउटा मात्र अननोन हुन्छ, यो क्यालकुलेटरमा राखेर ठ्याक्क यसलाई निकाल्दाखेरि माइनस 218.84 किलो न्युटन आउँछ हो। अब हामीले यो लिएको थियो भने हामीले क्लकवाइज यसरी लिएको थियो हो, त्यसैले हामीले यो आउँदाखेरि यो अपवार्ड है, अपवार्ड माइनस आयो भने अब हामीले लिएको त्यो साइन लिएको त्यो भयो माइनसमा आयो। माइनसमा आउँदाखेरि हामीले त्यसैले यहाँ डाउनवर्ड लिएको हो। अघि हामीले अपवार्ड मानेको थियो, अपवार्ड मान्दाखेरि माइनसमा आयो, त्यसैले अब हामीले जुन मानेको थियो त्यो अलि भएन, मिलेन, त्यसैले हामीले डाउनवर्ड देखाउनु पर्यो किनभने माइनसमा आयो है। त्यसपछि यो त हामीले आरडिवाई निकालिसक्यो। आरडिवाई निकालिसक्यो भने अब हामीलाई एउटा फोर्स निकाल्नु छ। कुन फोर्स त आरएवाई हो। अब आरएवाई निकाल्दाखेरि आरएवाई कसरी लागिरहेको छ? आरएवाई लागिरहेको छ अपवार्ड। यस आरएवाई अपवार्ड लागिरहेको छ भने अब हामीले मोमेन्ट त निकालिसकेको, अब हामीले भर्टिकल फोर्स निकालौँ। यो भर्टिकल फोर्स आरएवाई हो। यो भर्टिकल फोर्स हो भने भर्टिकल फोर्समा या हरिजेन्टल फोर्समा हामीले डिस्टेन्स लिँदैनौँ किनभने यो मोमेन्ट होइन है। त्यसैले मोमेन्टमा मात्रै पर्पेन्डिकुलर डिस्टेन्स लिने, तर हरिजेन्टल फोर्स र भर्टिकल फोर्स आयो भने त्यसमा हामीले जुन फोर्स लागेको छ त्यो फोर्स मात्र लिने है। त्यसैले यहाँ हेर्दाखेरि आरएवाई लागेको छ। आरएवाई हामीले कुनमा लागिरहेछ यो त माथि हामीले साइन मानेको समेसन एफएक्सवाई हो। माथितिर वाई किन लिएको हो भने यसरी हेर्दाखेरि यो एक्स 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 भयो, यो माथितिर वाई भयो, त्यसैले हामीले यहाँ वाईतिर मानेको हो। वाईतिर मानेको समेसन एफवाई इक्वल टु 0 है, माथितिर मानेको, त्यसैले समेसन एफवाई इक्वल टु 0। अब हामीले यहाँ हेर्दाखेरि आरएवाई छ, आरएवाई हामीले लेखिसक्यो। त्यसपछि हामीले कुनमा हेर्दाखेरि यो बीमा हेर्ने। बीमा हेर्दाखेरि त अब कुन फोर्स लागिरहेको छ हामीलाई त अब चाहिँ माथिदेखि तल लाग्यो कि तलदेखि माथि लाग्यो हेर्ने है। त्यसैले अब यो त कहाँदेखि लागिरहेछ, यो माथिदेखि लागिरहेको छ। हामीले के गरेको छौँ भने तलदेखि माथि यसरी गइरहेको छ, यहाँ साइन हामीले इन्डिकेट गरेको छौँ, त्यसैले हामीले माइनस मानेको हो। त्यसैले माइनस मानेको हो भने कति फोर्स लागिरहेछ त 50 साइन 30, यसमा डिस्टेन्स लिनु पर्दैन है। त्यसपछि यो फोर्स त हामीले लिइसकेको बीको। अब हामीले कहाँ जाने भने अब यो त सी त मोमेन्ट हो, सी मोमेन्ट हो भने मोमेन्ट हामीले यो फोर्समा लिँदैनौँ किनभने भर्टिकल फोर्स र हरिजेन्टल फोर्समा हामी मोमेन्ट लिँदैनौँ है। त्यसपछि हामीले के गर्ने भने डीमा जाने। डीमा हेर्दाखेरि डीमा अब हामीले यो त डीमा हेर्ने हो। डीमा हेर्दाखेरि डीमा यहाँ कुन फोर्स लागिरहेको छ भने इन्क्लाइन लागिरहेको छ। इन्क्लाइन भन्नाले यो भर्टिकल फोर्स लागिरहेछ है। भर्टिकल फोर्स लागिरहेको छ भने यो हेर्दाखेरि आरडिवाई हो, किनभने आरडिवाई यहाँ किन हामीले डिस्टेन्स लिएका छौँ अघिदेखि हामी भनिरहेको छौँ यसमा डिस्टेन्स लिनु पर्दैन, यो फोर्स हामीले लिइसकेको। त्यसपछि अब हेर्दाखेरि ईमा कति लागिरहेछ भने ईमा इन्क्लाइन लागि योमा कति लागेको छ भर्टिकल्ली लागिरहेको छ तलदेखि माथि। हामीले के लिएको छौँ यहाँ भने यहाँ तलदेखि माथि गयो भने प्लस लिने भने माथिदेखि तल आयो भने माइनस लिने, त्यसैले हामीले यहाँ माइनस लिएको हो। त्यसपछि हामीले कति लागिरहेछ भने फोर्स यहाँ 20 किलोन्युटन इन्टु यहाँ युडिएल दिएको हुन्छ भने युडिएलमा किनभने युडिएलको फोर्स इन्टु पर्पेन्डिकुलर हुन्छ है, यसमा आदि गर्नु पर्दैन, मोमेन्ट होइन यो है। त्यसैले हामीले 20 इन्टु यसको डिस्टेन्स 1.5 यो हामीले फोर्स लिइसकेको हो यसलाई इको। अब हामीले इको लिइसकेपछि अब हामीले कुनमा जाने, अब हामीले यो एफमा जाने। एफमा जाँदाखेरि एफमा कुन लागिरहेको छ त आरइवाई। त्यसपछि एफको लिइसकेपछि त्यसपछि हामीले कुनमा जाने, जीमा जाने। जीमा जाँदाखेरि यो जी तलदेखि लागिरहेको छ, हामीले अघिदेखि यहाँ हेरिरहेको छौँ। यहाँ माथिदेखि गयो भने प्लस लिने, तलदेखि गयो माथिदेखि आइरहेछ भने माइनस लिने, यहाँ तलदेखि माथि गइरहेछ भने यहाँ के लागिरहेको छ, यहाँ तलदेखि लागिरहेको छ है, यो माथिदेखि तल लागिरहेको छ। यहाँ हामीले के लागेको छ, यहाँ तलदेखि माथि गयो भने प्लस, यहाँ के हुनु पर्यो माइनस हुनु पर्यो, माइनस कति हो 100 इक्वल्स टु 0। त्यसपछि हामीले के गर्नु भने यहाँ हेर्ने कुन फोर्स हामीलाई अघि निकालेको थियो, कुन निकालेको थियो भने यहाँ हामीले आरडिवाई निकालेको छौँ। आरडिवाईको ठाउँमा आरडिवाईको भ्यालु राख्ने, कति आएको छ? 218.84 किलोन्युटन हालिदिने। त्यसपछि हामीले पुरै यसको सबको भ्यालु राखेर क्यालकुलेटरमा खिच्दाखेरि आरएवाईको भ्यालु 58.84 किलोन्युटन आउँछ। आएन भने तपाईँहरू मेसेज गर्नुहोस् के सर कस्तो समस्या भयो, हामी फेरिदेखि सोल्भ गर्छौँ र योभन्दा बढी प्रयास गर्छौँ तपाईँहरूलाई बुझाउने। अब हामीले के गर्नु हो भने अब हामीले यताबाट हेरौँ। अब हेर्दाखेरि हामीले त भर्टिकल फोर्स निकालिसक्यो। अब हामीले हरिजेन्टल फोर्स हेर्ने है। हरिजेन्टल फोर्स हेर्दाखेरि अब हेर्ने यतातिर लागेको फोर्स, भर्टिकल भनेको माथिदेखि या तलदेखि माथि भर्टिकल भयो, हरिजेन्टल भनेको यतातिर लाग्ने फोर्स, बिमको एलोङमा लाग्ने फोर्स, बिममा एलोङमा लाग्ने भनेको यतातिर जाने भनेको प्लस लिने हो हामी, यतातिर जानेलाई प्लस लिने। अनि समेसन एफएक्स इक्वल्स टु 0 भयो भने त्यसपछि हामीले कुन फोर्स कुन कुन लागिरहेको छ हेर्दाखेरि एउटा यो फोर्स लागिरहेछ र एउटा यो फोर्स लागिरहेछ हो, अरू कुनै फोर्स छ? छैन। त्यसैले आरएएक्स यो कहाँ कसरी लागिरहेछ भने यो पनि एलोङमै लागिरहेछ सेम डाइरेक्सनमा। त्यसैले प्लस 50 कस 30 डिग्री इक्वल्स टु 0। यो गर्दाखेरि तपाईँलाई आउँछ भने यो माइनसमा आउँछ। माइनसमा आउँदाखेरि हामीले यो डाइरेक्सन मानेको यो भएन, यसलाई अपोजिट डाइरेक्सन मान्नु पर्यो है। अब हामीले रियाक्सन त निकालिसक्यो, रियाक्सन निकालिसक्यो भने अब हामीले फ्री डायग्राम बनाऊ। यो तपाईँले बनाउन पनि सक्नुहुन्छ, यदि तपाईँलाई डाइरेक्ट आउँछ भने तपाईँले डाइरेक्ट एक्जेल फोर्स निकाल्दा हुन्छ है। त्यसैले अब हामीले हेरिहालौँ कुन कुन सपोर्ट लागेको छ र कुन कुन यहाँ पोइन्ट। अब हामीले यसलाई फ्री बडी डायग्राम बनाऊ। अब बनाउँदाखेरि यहाँ कुन कुन फोर्स लागेको छ यहाँ हेरौँ। आरएवाईको भ्यालु कति निकालेको थियो हामी? 58.84 है। त्यसपछि हामीलाई यो फोर्स लागिरहेको थियो, यो फोर्स यता लागिरहेको थियो भने यो कहाँ माइनस आएको थियो हो, अघि यहाँ निकालेको थियो यो माइनस आएको थियो। यो माइनसमा हामीले कुन फोर्स लिनुपर्छ? त्यसको अपोजिट लिनुपर्छ। त्यसैले हामीले यहाँ अपोजिटमा लिएको हो। त्यसपछि हामी बीको बनाउँ। बीको बनाउँदाखेरि कसरी कसरी लागिरहेको छ भने इन्क्लाइनमा एउटा माथिदेखि यसरी लागिरहेको छ, एउटा यसो इन्क्लाइनमा दुईवटा लागिरहेको छ। इन्क्लाइन फोर्समा कति कति लागिरहेको छ त? 50 साइन 30 र यता 50 कस 30 हो। यो बनाइसकेपछि मोमेन्ट अलरेडी हामीलाई 100 छ, 100लाई त्यस्ताको त्यस्तै बनाइदिए हो। त्यसपछि यो पनि डीमा हेर्ने, डीमा हेर्दाखेरि त सर यो त माथि थियो अघि बनाएको, तल कसरी भयो? अघि हामीले यो डाइरेक्सन लिएको त माइनस आयो, त्यसैले हामीले डाइरेक्सन लिएको मिस्टेक भयो, त्यसैले हामीले यहाँ तल लिएको हो है। त्यसपछि हामीले यहाँ ईको त हिन्ज सपोर्ट राखिदिएको हो। राखेपछि यहाँ हामीले कति युडिएल लागेको छ? युडिएल भनेको 20 लागेको छ, 20 हामीले बनाइसकेको। त्यसपछि यहाँ हेर्ने, यहाँ पनि लागिरहेको छ पोइन्ट लोड, लोड कति कसरी लागिरहेछ? यहाँ भर्टिकल लागिरहेको छ माथितिर, माथितिर यहाँ प्लसै आएको छ, त्यसैले हामीले यो प्लसै एपमा राखेको 315 किलोमिटर। त्यसपछि हामीले के गर्नु भने जीमा हेर्ने, जीमा कति लागिरहेको छ त? जीमा 100 लागिरहेको छ है। 100 लागिरहेको छ भने हामीले फ्री बडी डायग्राम बनाइसकेको। अब हामीले फ्री बडी डायग्राम बनाइसकेपछि अब हामीले के बनाउँछौँ भने क्यालकुलेट the axle force है। अब एक्जेल फोर्स भनेको सर कस्तो फोर्स हो? यहाँ त डिफ्रेन्ट फोर्सहरू दिएको छ, डिफ्रेन्ट डाइरेक्सनमा दिएको छ हो। हामीले first of all axial force हेर्दाखेरि हामीले बिमको एलोङमा लाग्ने, बिम जस्तै यस्तो यो बिम भयो भने यो सिधा बिमतिरलै लाग्ने, चाहे यस्तो होस् चाहे यस्तो होस्, चाहे यतातिरको होस् चाहे यतातिरको होस्। अब हेर्दाखेरि हामीले ए पोइन्ट लोड हुन्छ भने पोइन्ट लोडमा हामीले के गर्नु हो भने लेफ्ट राइट लिने हो है एक्जेल फोर्समा। अब के गर्ने हो भने एक्जेल फोर्स एट राइट, हामीले यो फोर्स हेर्दाखेरि यो फोर्सको हेर्दाखेरि यसरी यो साइड कुनै छ फोर्स? छैन, त्यसैले हामीले axial force at A equals to 0 है। त्यसपछि हामीले एक्जेल फोर्स एट राइट, राइटमा हेर्दाखेरि योभन्दा यतातिरको फोर्स हेर्दाखेरि यहाँ त लागिरहेछ यो फोर्स हो। यो फोर्स कति लागिरहेको छ अब हेरौँ। यो फोर्स लागिरहेको छ भने -43.30 किलोन्युटन लागिरहेको छ हो। कसरी लागिरहेको छ भने यहाँ हेरौँ, कहाँ लागिरहेको छ भने यहाँ हामीले निकालेको थियो, यहाँ कति त एलङमा लाग्ने भनेको -43.30 किलोन्युटन लागिरहेको छ यहाँ यो पोइन्टमा है। अब हेर्दाखेरि अब कुनमा जाने, यो फोर्स त हामीले लेफ्ट राइट निकालिसकेको, यो पनि त पोइन्ट लोड हो तर इन्क्लाइन लागिरहेको छ, योमा पनि लेफ्ट राइट लिनुपर्छ। अब यो को लेफ्टतिर लिँदाखेरि त त्यति नै फोर्स लागिरहेछ, योभन्दा यतातिरको फोर्स त कुनै छैन, त्यति जुन फोर्स योमा लागिरहेको थियो त्यति फोर्स नै यता लागिरहेको छ। त्यसैले हामीलाई बीको लेफ्टमा हेर्दाखेरि -43.30 किलोन्युटन नै राखेको हो। त्यसपछि हामीले हेर्दाखेरि यो पोइन्टभन्दा यतातिर हेर्ने, यतातिर हेर्दाखेरि कति लागिरहेछ, यतातिर हेर्दाखेरि हामीले त यो फोर्स नलिने हो, किनभने हामीले के भनेको थियो फर्स्ट टाइममा, हामीले कुन फोर्स लिने हो, एक्जेल फोर्स हो भने बिमको एलङमा लागिने, बिम डाइरेक्सन छ नि जसरी यसरी यतातिर लागेको फोर्स जति हुन्छ नि त्यति मात्र लिने हो। यो त फोर्स हामीलाई लागिरहेको छैन बिमको डाइरेक्सनमा, त्यसैले हामीले यो फोर्स नलिने हो है। एक्जेल फोर्स भनेको बिमको डाइरेक्सनमा लाग्ने हो, त्यसैले हामीले यो लिने भनेको 50, यो त हामीले पहिलेकै फोर्स हो, योभन्दा यति राइटैको लागि लेफ्टैको लागिरहेको छ। अब राइटमा कति लाग्ने त राइटमा लाग्ने भनेको यो हेर्दाखेरि कसरी लागिरहेछ, यो त सेम डाइरेक्सनमा लागिरहेको छ भने यता जाँदाखेरि हामीले प्लस लिएको छौँ, यता आउँदाखेरि माइनस हुन्छ। त्यसैले हामीले यो कति भयो भने यहाँ कति लागिरहेको थियो, अपोजिट लागिरहेको थियो अघि -43 पोइन्ट यति आएको छ। त्यसपछि यो हेर्दाखेरि यो कसरी गइरहेको छ त बिमकै डाइरेक्सनमा लागिरहेको छ, हामीले यतैतिर लिएको छौँ, यतातिर लिँदाखेरि हामीले प्लस लिएको छौँ, त्यसैले प्लस 50 कस 30 इक्वल्स टु 0। यो किन 0 भयो भने यो दुइटैलाई क्यालकुलेट गर्दाखेरि 0 आउँछ है हो। अब यहाँबाट हेर्दाखेरि कुनै बिमको डाइरेक्सनमा फोर्स लागेको छैन भने त्यसैले हामीले जति फोर्स हुन्छ यहाँदेखि सब हामीले 0 मानेको हो। अब हामीले के गर्नु भने अब हामीले यहाँ डायग्राम बनाउने हो। डायग्राम बनाउँदाखेरि हामीले के गर्ने हो भने एउटा बिम बनाउने सिधा, सपोज यहाँ बिम बनाउने, बिम बनाइसकेपछि अब हामीले पोइन्ट डिनोट गर्ने, जस्तै यहाँ ए भयो भने यहाँ बी भयो भने जतिवटा दिएको छ पोइन्टहरू पोइन्ट गर्ने है। पोइन्ट गर्दाखेरि अब हामीले ए को राइटमा हेर्दाखेरि कि लेफ्टमा हेर्दाखेरि कति छ, लेफ्टमा हेर्दाखेरि त 0 छ, त्यसैले हामीले 0 राखेको है। त्यसपछि हामीले ए को राइटमा हेर्दाखेरि माइनसमा छ, माइनसमा बिमको माथि लियो भने प्लस, तल लियो भने माइनस है। त्यसैले कति तल जानुपर्छ त -43। अब तपाईँले जति बुझ्दाखेरि तपाईँले जति ठुलो डायग्राम हुन्छ त्यति ठुलो डायग्राम बनाउनुहोस्। मैले सपोज यतिमा लिएको हो 43 पोइन्ट यति यति मैले यहाँबाट लाइन तानेको हो है। त्यसपछि बीमा हेर्दाखेरि है यो त एकै हो, एकै हो यति, एकै हो यति 43 पोइन्ट यति। अब हामीले बीमा जाँदाखेरि त बीमा कति गइरहेछ, लेफ्ट पनि त्यति नै गइरहेको छ, त्यसैले यहाँदेखि लेफ्ट पनि त्यसै नै गइरहेको छ। अब राइटमा हेर्दाखेरि बीको राइटमा कति छ, बीको राइटमा हेर्दाखेरि बीको राइटमा 0 छ, त्यसैले हामीले यहाँ 0मा राखेको। यो डायग्राम भइसक्यो। अब तपाईँले ह्याचिङ गर्नुहोस् र ह्याचिङ गरिसकेपछि अब तपाईँले यहाँ लेख्नुहोस् कुन त्यो प्लस हो कि माइनस हो, तलतिर लिएको हो भने प्लस, माथितिर लिएको हो भने प्लस हो, तल लिएको हो भने माइनस हो है। अब तपाईँले कुन कति कति पोइन्ट आएको छ, जुन जुन पोइन्टको हुन्छ त्यो पोइन्टको पनि नाम लेखिदिँदा हुन्छ है। त्यसपछि अब हामीले कुनमा जाने हो भने अब हामीले सियर फोर्समा जाने हो। अब सियर फोर्समा जाँदाखेरि अब हामीले सियर फोर्समा फेरि अब जाने। अब सियर फोर्समा जुन जुनमा दिएको हुन्छ पोइन्ट लोड, त्यहाँ हामीले के गर्ने हो भने लेफ्ट र राइट दुइटै मान्ने है। लेफ्ट राइट दुइटै मान्ने हो भने अब के लेख्ने भने calculate the shear for SBD है। एसबिडी लिँदाखेरि अब एसबिडी अघि त हामीले कुन फोर्स लिएको थियो, एक्जेल फोर्स। एक्जेल फोर्स के भनेको थियो मैले, बिमको डाइरेक्सनमा लाग्ने हो भने त्यसलाई एक्जेल फोर्स लिने हो। अब के छ भने सियर फोर्स छ। सियर फोर्सलाई कसरी लिने हो भने सियर फोर्स हामीले भर्टिकल लागेको हुन्छ है। यो एक्जेल फोर्स हरिजेन्टल लागेको हुन्छ र सियर फोर्स जो हुन्छ, सियर फोर्स भर्टिकल लागेको हुन्छ, या तलदेखि या माथिदेखि। यहाँ हेर्दाखेरि हामीलाई कति लागिरहेको छ? यहाँ हामीलाई एमा कति लागिरहेको छ? 58.84। त हामीलाई लेफ्ट राइट लिनुपर्छ, किनभने पोइन्ट लोड जहाँ जहाँ लागेको हुन्छ हामीलाई लेफ्ट राइट लिनुपर्छ। त्यसैले हामीले ए को राइटमा लिँदाखेरि यो पोइन्ट छ, यो पोइन्टको यता लिँदाखेरि त केही छ? छैन। त्यसैले हामीले 0 लिएको हो है। त्यसपछि हामीले हेर्ने यहाँ, त्यसपछि हामीले के भनेको छौँ? राइटमा, ए को राइटमा लिँदाखेरि ए को राइटमा यो फोर्स कति लागिरहेछ? यो फोर्स त हामीले लिँदैनौँ, किनभने यो त हामीले एक्जेल फोर्समा लिएको थियो, बिमको एलङमा लागिने। यो भनेको हो भर्टिकल फोर्स लागिने हो भने यो भर्टिकल फोर्स कति दिएको छ, कति निकालेको हामी? 58.84 किलोन्युटन है। त्यसैले राइटमा 58.8 किलोन्युटन है। त्यसपछि हामीले ए को त निकालिसक्यौँ, अब बीको पनि त पोइन्ट लोड हो। पोइन्ट लोड हो भने यसको पनि लेफ्ट राइट लिनुपर्छ। यसको लेफ्ट, यता लेफ्ट लिँदाखेरि त्यति नै हुन्छ, किनभने यो पोइन्टभन्दा यो पोइन्टको त्यति नै जति भ्यालु यसको हुन्छ त्यति नै हुन्छ, किनभने यता यो बिचमा कुनै डाइरेक्ट फोर्सै लागेको छैन। जति फोर्स हामीले यता निकालेको त्यति नै बीको लेफ्टमा निक्लेको हो। त्यसपछि अब हामीले बीको राइटमा जाने। बीको राइटमा जाँदाखेरि त यति फोर्स त हामीलाई लागिसकेको हो, योभन्दा यति यतादेखि यतासम्मको फोर्स त यति लागिसकेको। त्यसपछि बीको राइटमा लिँदाखेरि त कुन कुन फोर्स लागिने? 50 साइन्स 30 डिग्री, किनभने यो मैले भनेको थिएँ यो भर्टिकल फोर्स हो मात्रै, यो सियर फोर्स हो। त्यसैले हामीले के गर्ने भने यहाँ 50 साइन 30, यो 50 साइन 30 किन लिएको? यो लिँदाखेरि योमा हामीले के गरेको छौँ भने तल यसरी गयो भने, यहाँ तलदेखि माथि गयो भने यो प्लस भयो, माथिदेखि तल आयो भने माइनस लिने। तपाईँलाई जसरी भए पनि त्यसरी लिनुहोस्। अब हामीले के गरेको छौँ भने यहाँ हामीले तलदेखि आइरहे, यहाँ माथिदेखि तल आइरहेको छ, त्यसैले यहाँ माइनस लिएको हो। माइनस कति अब फोर्स लागेको छ? फोर्स लागेको छ भने 50 साइन 30 डिग्री, 50 साइन 30 डिग्री। अब यसलाई माइनस गर्दाखेरि कति आयो? 33.84। हामी अघि लिएको थियो, यहाँ कति लिएको थियो भने यहाँ हामीले बीको राइटसम्म लिइसकेको थियो। अब हामीले के गर्ने भने त्यहीको अब अर्को पोइन्टमा हेर्ने। अब अर्को पोइन्टमा हेर्दाखेरि कुन पोइन्टमा हेर्ने? हामीले यहाँ बीसम्म लिइसकेको छौँ। अब सीको, यो सीको लिँदाखेरि सीको लेफ्ट राइट लिनु पर्दैन। किन लिनु पर्दैन भने यो मोमेन्ट हो, मोमेन्टमा लेफ्ट राइट लिनु पर्दैन, पोइन्ट लोड भएको भए लेफ्ट राइट लिन्थ्यो है। अब किन यसको यो मोमेन्ट पनि लिँदैन भने यो मोमेन्ट लागिरहेको छ, यसरी घुमिरहेको छ। हामीले कुन फोर्स लिने हो भने यसरी भर्टिकल फोर्स लागेको हुन्छ भने त्यसैले लिने। योभन्दा पछाडिको फोर्स कति आएको थियो यहाँ हेरौँ, कति आएको थियो? 34.84 नै न्युटन आएको थियो। त्यसैले यहाँको सीको पोइन्टमा 38.84 नै न्युटन लिएको हो। त्यसपछि हामीले डीमा जाने। डीमा जाँदाखेरि डीको त पोइन्ट लोड लागिरहेको छ। पोइन्ट लोड लागिरहेको छ भने लेफ्ट राइट लिने। लेफ्टमा हेर्दाखेरि, योभन्दा लेफ्टमा हेर्दाखेरि जति फोर्स पछाडि लागिरहेको थियो भने अर्को कुनै फोर्सै लागिरहेको छैन भने त्यसैले त्यति फोर्स नै लागिरहेको छ। त्यसपछि हामीले के गर्ने, राइटमा जाने। राइटमा जाँदाखेरि पहिलाको यति फोर्स लागि नै रहेको छ। त्यसपछि अरू कुन फोर्स लागिरहेछ? अरू फोर्स त यता कति लागिरहेको छ भने 218.84 न्युटन। किन लागिरहेको छ भने यो तलदेखि हामी कति माथिदेखि यसरी गयो भने प्लस लिने भने यो तल आइरहेको छ, त्यसैले हामीले यहाँ माइनस लिएको हो। अब यो दुईटाबाट माइनस गर्दाखेरि माइनस 185.185 किलोन्युटन आउँछ है। त्यसपछि हामीले कहाँ जाने भने हामीले ईमा जाने। ईमा जाँदाखेरि ईमा हामीले किन यहाँ लेफ्ट राइट लिएको छैनौँ भने यहाँ पनि हामीलाई पोइन्ट लोड लागेको छैन। पोइन्ट लोड लागेको छैन भने अब हामीले यहाँ हेर्दाखेरि त कुनै फोर्स लागेको छ? छैन। छैन भने जति फोर्स लागिरहेछ पछाडि त्यति नै फोर्स यता पनि लाग्छ, त्यसैले यति पनि राखिदिएको। त्यसपछि हामीले के गर्ने भने एफमा जाने। यो एफमा जाँदाखेरि एफमा त पोइन्ट लोड लागिरहेको छ। पोइन्ट लोड लागिरहेको छ भने यो पोइन्ट लोडमा त पहिले पछाडिको फोर्स, योभन्दा पछाडिको फोर्स हेर्ने, योभन्दा पछाडिको फोर्स, योभन्दा पछाडिको फोर्स कति लागिरहेको छ भने माइनस 185 पोइन्ट ए, 185 है। त्यसपछि लागिने हो भने यहाँ हेर्ने हो कति लागिरहेको छ। यो त यसरी तलदेखि यहाँ माथिदेखि तल आइरहेको छ है। माथिदेखि तल आइरहेको छ भने माइनस 20 इन्टु यसको डिस्टेन्स कति थियो? 1.5 है। यसको डिस्टेन्स 1.5, 1.5 भयो भने अब यो दुइटालाई मल्टिप्लाई गरेपछि कति, यो दुइटालाई अब माइनस गर्ने, माइनस गरिसकेपछि कति आउँछ? माइनस 215 किलोन्युटन है, 200 किलोन्युटन हुन्छ है, किलोन्युटन। त्यसपछि हामीले के गर्नु भने त्यसकै राइटमा जाने, एफको लेफ्टमै लिएको, यो भन्दा यो त लेफ्टमै यति फोर्स लागेको छ, अब राइटमै जाने। यता जाँदाखेरि राइटमा जाँदाखेरि यो त हामीले यो फोर्सभन्दा यता लिएको, यो त यता लागिरहेछ 315 किलोन्युटन। त्यसैले हामीले कति यहाँ निकालेको छौँ भने योभन्दा यता फोर्स लाग्ने भनेको माइनस 215। अब हामीले यो फोर्स भनेको तलदेखि माथि, माथिदेखि तल गइरहेको छ, या तलदेखि माथि गइरहेको छ, त्यसैले हामीले 315 प्लस लिएको हो। प्लस भनेको तपाईँलाई भनिसकेको छु, यो तलदेखि माथि गयो भने प्लस लिने हो, त्यसैले 315 प्लस गरेको हो। अब यो दुईटाबाट प्लस माइनस गर्दाखेरि कति आउँछ? 100 किलोन्युटन है। अब हामीले कहाँ जाने हो भने यहाँ जीमा जाने। जीमा जाँदाखेरि अब जीमा जाँदाखेरि जीको हेर्ने यतातिर फोर्स लाग्दा पनि योभन्दा यता फोर्स लाग्दाखेरि कुनै फोर्सै लागिरहेको छैन, कति फोर्स लागिरहेको छ? 100 नै लागिरहेको छ, त्यसैले हामीले यहाँ 100 लिएको हो यहाँ है। त्यसपछि हामीले अब यो राइट हेर्दाखेरि यो त लेफ्टमै जति फोर्स, कुनै फोर्सै थिएन, जति फोर्स पछाडि लागिरहेको छ त्यति फोर्स पनि यता लागिरहेको छ। त्यसपछि हामीले जीमा जाँदाखेरि जीको त राइटमा जाँदाखेरि जीको राइटमा हेर्दाखेरि त कति फोर्स लागिरहेको छ? 100 लागिरहेको छ। त्यसैले यहाँ 100, यहाँ पछाडि त 100 लागिरहेको छ। अब यो कसरी लागिरहेको छ? तलदेखि लागिरहेको छ, यहाँ तल लागिरहेको छ, यहाँ माथिदेखि हामी प्लस लिन्छौँ, यहाँ तलदेखि भयो भने माइनस भयो। यो माइनस गर्दाखेरि यो दुईटाबाट घटाउँदाखेरि 0 आयो। 0 आएन भने मिस्टेक छ, हामीले बुझिसक्नुपर्छ। यो 0 जब यो जति फोर्स हुन्छ नि, यसको लास्टको जति फोर्स हुन्छ नि यो पोइन्टको, यो 0 नै हुनु पर्यो है। अब त्यसपछि हामीले के बनाउनु पर्छ भने अब हामीले डायग्राम बनाउँ है। डायग्राम बनाउँदाखेरि अब हेरौँ हामीले कति कति फोर्स आएको छ। डायग्राम बनाउँदाखेरि अब हामीलाई के गर्नु भने फर्स्टमा एउटा बिम बनाउने सिधा है। बिम बनाइसकेपछि सिधा एउटा लाइन बनाउने, यहाँ माथि प्लस राख्ने, तल माइनस राख्ने। यो एक्जेल फोर्सको त्यही, सेयर फोर्सको त्यही हो है। माथिकोले प्लस मान्ने, तलकोलाई माइनस मान्ने। अब हेरौँ फर्स्टमा कति छ? एमा 0 छ है। एमा 0 छ भने राइटमा कति छ? 58, माथि 58 हो। त्यसपछि हामीलाई बीको राइटमा कति छ? 58। त बीको राइटमा यहाँ बीको हेर्दाखेरि यो राइटमा कति छ? 58। त्यसपछि बीको राइटमा कति छ? लेफ्टमा त 58 भयो, अनि राइटमा कति छ? 33। त त्योभन्दा कति छ? त्योभन्दा त कम हुनु पर्यो। यो तपाईँले जति पनि ठुलो मान्दाखेरि हुन्छ, तपाईँले मान्नुहोस्। त्यसपछि हामीले 58 त हामी यहाँ मानेको छौँ, 58 यहाँ मानेको छौँ भने हामीलाई कति यहाँ दिनुपर्छ? यहाँ 34.84, त्योभन्दा त कम हुन्छ, त्यसैले हामी यो कम मानेको हो, यतिमा मानेको हो है। त्यसपछि अब हेर्नुपर्छ सीमा। सीमा हेर्दाखेरि सीको त कति फोर्स आएको छ? त्यति नै आएको छ, सेम त्यति नै राखिदिएको हो। त्यसपछि अब हामीले डीमा हेर्ने। डीमा हेर्दाखेरि डीको त लेफ्टमा हेर्दैछौँ हामी, डीको लेफ्टमा 34 पोइन्ट जति आएको छ त्यति नै गयो। अब त्यसपछि के छ राइटमा? डीको राइटमा के छ? माइनसमा छ, माइनस 185 है। माइनस 85 छ भने त यो प्लस लिइरहेको छु, अब माइनस तल हुनु पर्यो। त तल अब तपाईँले जति मानेमा, जति डिस्टेन्स राखेमा तल यतिमा 185 मानेको। त्यसपछि मानिसकेपछि ईमा जाने। ईमा जाँदाखेरि त ईको हेर्दाखेरि यहाँ ईको त ईको पनि सेम यति लाइनसम्म त्यति नै छ, त्यति नै राखेँ। त्यसपछि एफमा गएँ। एफमा जाँदाखेरि एफको लेफ्टमा हेर्दाखेरि कति छ? 215 छ। त त्योभन्दा कति माथि छ? यतिमा राख्ने, यतिमा राख्यो, 215 माइनस 215। त्यसपछि के छ भने ठ्याक्क हामीले एफको राइटमा आउँदाखेरि प्लस 100 भयो। प्लस 100 भयो भने त माथि जानु पर्यो। त माथि जानु पर्यो भने यो त प्लसमा जानु पर्यो। त्यो प्लसमा जाँदाखेरि त यहाँ कति राखेको छौँ हामी? 54, योभन्दा ठुलो हुनु पर्यो 100, 100मा यता मानेको पोइन्ट है। यहाँ मानिसकेपछि 100। त्यसपछि जीमा हेर्ने, जीको राइटमा हेर्दाखेरि त कति छ? जीको राइटमा 100 नै छ, त्यहाँबाट पोइन्ट 100 नै राख्यो। त्यसपछि कति आयो? 0 आयो, जिरो आउँदाखेरि अब ठ्याक्क डायग्राम यसरी जसरी ए को भयो, एबाट बीमा, बीबाट सीमा, सीबाट डीमा, डीबाट के छ भने तल छ, तल जोड्दै जोड्दै पोइन्टलाई डायग्राम बनिसकेको। अब हामीलाई मेन कुरो के छ भने मेन कुरो अब लास्टमा हामीले मोमेन्ट निकाल्ने हो। मोमेन्ट निकाल्दाखेरि अब मोमेन्ट हेर्नु पर्यो। मोमेन्ट गर्नलाई अब हामीले के निकालिसक्यो, अघि हामीले एक्जेल फोर्स सियर फोर्स निकालिसक्यो है। अब हामीले के निकाल्नुपर्छ भने बेन्डिङ मोमेन्ट। बेन्डिङ मोमेन्ट निकाल्दाखेरि यो मोमेन्ट नै हो, मोमेन्ट हो भने यसमा के गर्नुपर्छ, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स लिनुपर्छ। यसमा तपाईँलाई के गर्नुपर्छ भने यहाँ हामीले केही त्यो लिएको छैन, यहाँ लेफ्ट राइट लिनु पर्दैन है। लेफ्ट राइट किन लिनु पर्दैन भने लेफ्ट र राइट लिनु पर्दैन भने यहाँ मोमेन्टमा लेफ्ट राइट लिनु पर्दैन है, यसमा मोमेन्टमा मात्र लेफ्ट राइट लिनुपर्छ है। त्यसैले अब पोइन्ट एमा जाँदाखेरि अघि नै भनेको थिएँ मैले, यो ए को पोइन्ट जति हुन्छ सब जिरो हुन्छ। ए को पोइन्ट जति मोमेन्ट एट ए लिँदाखेरि म एमा गर्दाखेरि ए को जिरो भयो, ए को जिरो हुँदाखेरि अब बीमा जाने। बीमा जाँदाखेरि बीमा हेर्दाखेरि त कुन कुन फोर्स लागिरहेको छ, यो फोर्स लागिरहेको छ, यो मात्र, यो त बीको यतातिर लागिरहेको छ, यो त यता हेरिरहेको छौँ हामी। यता हेर्दाखेरि त हामीलाई कति लागिरहेछ भने 58.84 किलोमिटर लागिरहेको छ। र यतिको त डिस्टेन्स पनि दिनु पर्यो, यसको डिस्टेन्स भनेको 2 छ, यसको डिस्टेन्स 2। त्यसैले हामीले यो फोर्स इन्टु डिस्टेन्स कति भयो भने 117.68 किलोन्युटन है। त्यसैले अब हामीले यो पोइन्ट लिइसकेको, अब हामीले सीमा जाने। सीमा जाँदाखेरि सीको हामीलाई किनभने म सीको यहाँ कपल फोर्स दिएको छ, यहाँ यो अलरेडी मोमेन्टमा छ। मोमेन्टमा जब हामीले बेन्डिङ मोमेन्ट निकाल्दाखेरि मोमेन्ट फोर्समा मात्र लेफ्ट राइट लिनुपर्छ है, त मात्र लेफ्ट राइटमा लिनुपर्छ भने यहाँ हामीले के लिइरहेको छौँ भने बेन्डिङ मोमेन्ट एट के छ सीमा लिइरहेको छौँ। सीमा लिइरहेको छौँ भने यहाँ सीमा हेर्दाखेरि कुन कुन लागिरहेको छ, एउटा 58.84, 84 भयो भने यसको डिस्टेन्स अब हामीले यहाँ सीमा कति लिएको थियो त यहाँ कति फोर्स लागिरहेको छ त 58.84 यस। त्यसपछि यहाँदेखि यहाँ सीदेखि छ, सीमा लिइरहेको छु, सीदेखि कति छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँ हामीलाई 2 थियो, यहाँ 1.5 छ है, 1.5 छ यसको डिस्टेन्स। यसको 1.5 डिस्टेन्स छ भने यो दुइटैले जोड्दाखेरि कति डिस्टेन्स हुन्छ 3.5 है, 3.5 हुन्छ। त्यसपछि हामीलाई कुन फोर्स लागिरहेको छ, यो फोर्स लागिरहेको छ, यो फोर्स लागिरहेको छ। यो कसरी लागिरहेको छ भने यो माइनस लिएको हामीले एन्टी है, यहाँ यसरी तलदेखि लाग्यो भने माइनस लिएको हो, त्यसैले हामी माइनस 50 यस 50 साइन 30 र यसको र यसको बिचको डिस्टेन्स कति छ त यहाँ हेर्दाखेरि यो दुईटाको बिचको डिस्टेन्स कति छ 1.5, त्यसैले 50 साइन 30 इन्टु 1.5। यसलाई अब क्यालकुलेसन गर्दाखेरि, यो क्यालकुलेसन गर्दाखेरि त 168.44 किलोन्युटन पर मिटर है। त्यसपछि अब हामीले के गर्नु भने मोमेन्टको राइटमा लिने, राइटमा लिँदाखेरि कति आएको छ, राइटमा लिँदाखेरि त हामीले कति लिएको निकालेको थियो लेफ्टमा, लेफ्टमा त 168.44 किलोन्युटन पर आएको छ भने 168.44 र हामीले यो के छ भने यो मोमेन्ट अलरेडी छ, मोमेन्ट छ भने त्यसैले हामीले यहाँ डिस्टेन्स नलिएको हो भने यहाँ किन यो त राइटमा लिइरहेको थियो, यो त अघि अब लेफ्टमा लिइरहेको छु, त्यसैले हामीले यहाँ प्लस लिएको हो है। अब हामीलाई यो दुइटालाई जोड्दाखेरि 268.44 किलोन्युटन पर मिटर है। त्यसपछि हामीले यहाँ सीको त लेफ्ट राइट लिइसकेको, अब हामीलाई डीमा जानुपर्ने छ है। अब डीमा जाँदाखेरि कति छ यहाँ कुन कुन डीमा त यहाँदेखि हेर्नुपर्छ कुन कुन फोर्स यहाँसम्म लागिरहेको छ। एउटा यो फोर्स लागिरहेछ, यो फोर्स, यो फोर्स, यो फोर्स लागिरहेछ भने त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हुन्छ। यहाँदेखि यहाँको डिस्टेन्स कति थियो, यहाँ 1.5 र यहाँ 3 थियो। यहाँ यतिले जोड्दाखेरि कति हुन्छ 6.5 है, 6.5 भयो यसको डिस्टेन्स। अनि त्यसपछि कुन फोर्स लागिरहेछ त यो लागिरहेको छ भने यहाँ तलदेखिलाई माइनस मानेको थिएँ है, तलदेखिलाई माइनस मानेको थियो भने 50 साइन 30, 50 साइन 30 र यहाँदेखि यहाँ कहाँसम्म लिइरहेछौँ? डीसम्म। यहाँदेखि र यहाँसम्म डीको डिस्टेन्स लिँदाखेरि 4.5। त्यसपछि यो मोमेन्ट 100, 100 किनभने यो मोमेन्ट क्लकवाइज घुमिरहेछ, क्लकवाइजलाई हामी प्लस लिएको। अब यो तिनटैले जोड्दाखेरि 369.96 किलोन्युटन आउँछ है। त्यसपछि हामीले त डी किन लेफ्ट राइट लिँदैनौँ भने पोइन्ट हामीलाई यो हेर्दाखेरि डीमा पोइन्ट लोड लागिरहेछ, पोइन्ट लोड लागिरहेछ भने पोइन्ट लोडमा हामीले लेफ्ट राइट लिँदैनौँ। जहाँ हामीले मोमेन्ट लागिरहेछ, कपल फोर्स लागिरहेछ, त्यही हामीले लेफ्ट राइट मात्र गर्ने हो। त्यसपछि अब हामीले कहाँ जाने? ईमा। ईमा जाँदाखेरि ईको फोर्स, किनभने यहाँ हिन्ज सपोर्ट छ, हिन्ज सपोर्टमा 0 हुन्छ। तपाईँलाई विश्वास लाग्दैन भने क्यालकुलेसन गर्नुहोस्, आएन भने म्यासेज गर्नुहोस्, म फेरिदेखि यो बनाएर तपाईँहरूलाई देखाउँछु है। अब यो हामीले कहाँ जानुपर्ने छ? अब हामी ईमा एफमा जाने। एफमा जाँदाखेरि अब यो दुईटाको जो यो पोइन्ट छ, यो दुईटा पोइन्टमा अब बिम यसरी गइरहेको छ कि बिम यसरी गइरहेको छ हामीलाई थाहा छैन। त्यसैले हामीले के गर्ने भने यो दुईटा बिचको डिस्टेन्स निकाल्ने। डिस्टेन्स होइन, डिस्टेन्स यो दुईटा बिचमा कस्तो फोर्स लागिरहेछ या यो दुईटा निकाल्दाखेरि तलदेखि लागिरहेछ कि माथिदेखि लागिरहेछ। त्यसैले अब तल यहीँदेखि निकाल्नु पर्यो। यहीँदेखि निकाल्दाखेरि कति छ? 58.84। त्यसपछि यहाँसम्मको डिस्टेन्स कहाँसम्म? यहाँसम्मको डिस्टेन्स कति छ? यहाँ तपाईँलाई कति फोर्स थियो? 2 है। त यहाँसम्मको डिस्टेन्स राख्दाखेरि कति आएको छ? 9.25 है। 9.25 आएको छ भने त्यसपछि अब कुन फोर्स हेर्ने? त यो फोर्स लागिरहेको छ। यो फोर्स लागिरहेको छ भने यो फोर्स कति लागिरहेको छ त? माइनस अघि भनिसकेको 50 साइन यति र यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिने कति लागिरहेको छ भने 7.25 है। 7.25 लागिरहेको छ भने अब त्यसपछि यहाँ सीको लिने, सीको कति छ? सीको त 100 छ, प्लस 100। त्यसपछि कुन लागिरहेछ? डीको लागिरहेछ। डीको कति लागिरहेछ? तलदेखि लागिरहेको छ, यो पनि माइनस हुन्छ, त 218.84। त्यसपछि अब हामीले कुनमा हेर्ने? अब यसको डिस्टेन्स हेर्दाखेरि यहाँदेखि र यहाँको डिस्टेन्स 1.5 है। यहाँदेखि यहाँको डिस्टेन्स 1.5 र यसको लिँदाखेरि यसको र यसको कतिमा, यसको आधीमा लाग्ने हो त 1.5 को आधी र यो 2 जति हुन्छ जोडेर 2.75 हुन्छ, 2.75 यसको इन्टु गरेको है। त्यसपछि अब हेर्दाखेरि त यो पोइन्टमा छ, यो माथिदेखि नै आइरहेको छ, यो हेर्दाखेरि त्यसैले यहाँ माइनस लिएको 20 इन्टु यसको कतिमा लागिरहेछ भने यसको आधीमा 1.5 को आधीमा 1.5 इन्टु अब यसको त भनिसकेको यसको जति फोर्स हुन्छ, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, डिस्टेन्सको आधी है, त 0.75 आएको हो, जिरो डिस्टेन्स 0.75 को आधी 2 है, 0.75 बाई 2 गरेको हो। अब यो सबलाई क्यालकुलेसन गर्दाखेरि माइनस 214.07 किलोन्युटन पर मिटर आएको हो है। त्यसपछि हामीले अब एफको यो बिचको हामीले यो निकालिसकेको, बिचको हामीले निकालिसकेको हो भने अब हामीले एफमा जाने। एफमा जाँदाखेरि अब एफसम्मको त यहाँ हेर्ने, यहाँदेखि यहाँसम्म एफको कुन कुन त्यो फोर्स लागिरहेको छ, यहाँ 58.8 र यहाँदेखि यहाँको डिस्टेन्स 10 है। त्यसपछि के छ? 50 छ, 50 त माइनस त अघिदेखि भनिरहेको छु, यो तलदेखि आइरहेको छ, माइनस 50 साइन 30 र यहाँदेखि यहाँको डिस्टेन्स 7.5 है। त्यसपछि प्लस मोमेन्ट, त्यसपछि के छ? यो फोर्स लागिरहेछ, कसरी लागिरहेछ? यो तलदेखि रहेछ, माइनस त्यति 218.84 इन्टु यहाँदेखि यहाँको डिस्टेन्स 3.75। त्यसपछि यहाँदेखि कुन फोर्स लागिरहेछ? यो फोर्स लागिरहेछ, तलदेखि लागिरहेछ त माइनस 20 इन्टु 1.5 यसको पर्पेन्डिकुलर डिस्टेन्स इन्टु 1.5 बाई 2। अब आयो भने यो सबलाई क्यालकुलेसन गर्ने, क्यालकुलेसन गरेपछि माइनस 281.29 किलोन्युटन आउँछ है। त्यसपछि आयो भने अब हामीले यो एफको निकालिसक्यो, अब हामीले जीमा जाने। जीमा जाँदाखेरि एफको त हामीले निकालिसकेको, जीमा जाँदाखेरि अब जी यहाँदेखि यहाँसम्म हेर्ने कुन कुन फोर्स लागिरहेको छ। अब सुरुदेखि त हेर्ने, यो फोर्स लागिरहेछ, यो फोर्स लाग्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? 13 छ। यो पुरै डिस्टेन्स हेर्नुहुन्छ, अगाडिको त्योमा छ, अगाडि हेर्नुहोस्, यो यहाँदेखि यहाँको पुरै डिस्टेन्स छ कति छ भने 13 छ। 13 छ भने यहाँ यो फोर्स इन्टु 13 गरेको हो। त्यसपछि यो फोर्स लागिरहेछ, त्यो अघिदेखि भनिरहेको छु, यो माइनस 50 साइन 30 इन्टु यहाँदेखि यहाँको डाइरेक्ट डिस्टेन्स 11 है। यहाँदेखि यो पुरै सब डिस्टेन्स जोडेर 11 भएको हो त यहाँ 11। त्यसपछि हामीलाई कुन फोर्स लागिरहेछ, 100 लागिरहेको छ, प्लस 100, प्लस 100 गरिरहेको छु। त्यसपछि कुन फोर्स लागिरहेछ त यो लागिरहेको छ, कसरी लागिरहेछ, त्यो तल लागिरहेको छ, त्यसैले यो माइनस भएको इन्टु यहाँदेखि यहाँको डिस्टेन्स कति छ, 6 छ है। यहाँदेखि यहाँ कति 6.5 है, यहाँदेखि यहाँको डिस्टेन्स 6.5। त्यसपछि हामीले योमा जाने, योमा जाँदाखेरि यो यहाँ कति लागिरहेछ त 20 लागिरहेछ त 20 इन्टु यसको डिस्टेन्स, त डिस्टेन्स कति छ 1.5, 1.5 छ भने यो दुईटाको त डिस्टेन्स कति छ, यो दुईटाको डिस्टेन्स 3 इन्टु 3 र कतिमा लाग्ने भनेको 1.5 को आधीमा लाग्ने त 1.5 आधी है। त्यसपछि अब हामीले कहाँ जाने भने यो एफमा त लिइसकेको, अब हामीले एफको यता जाने, यो ई को लिएको, एफको यता जाँदाखेरि यो फोर्स कति लागिरहेछ 315 लागिरहेछ। 315 लागिरहेछ भने यहाँदेखि यहाँको डिस्टेन्स कति छ, यहाँ 3 छ, यहाँदेखि यहाँको डिस्टेन्स 3 छ, यहाँ 3 छ भने अब यहाँको कति लागिरहेछ भने 315 इन्टु 3, 315 इन्टु 3। अब गर्दाखेरि यसलाई गर्दाखेरि 0.04 माइनसमा आएको हो, इक्वल्स टु 0, किनभने 0.0 आयो नि नर्मल इक्वल्स टु 0 हुन्छ, सिमिलरली इक्वल्स टु 0 नै हुन्छ है। आएन भने लास्टमा 0 आएन भने मिस्टेक छ, तपाईँहरू फेरि हेर्नुहोस्, फेरिदेखि चेक गर्नुहोस्, अनि त्यो लास्टमा 0 आउनु नै पर्यो। अब हामीले के गर्नुपर्छ, लास्टमा हामीले बिमको डायग्राम बनाउनुपर्छ। बिमको डायग्राम बनाउँदाखेरि फर्स्टमा हामीले एउटा बिम बनाउने, सिधा लाइन बनाउँदाखेरि हामीले पोइन्ट डिनोट गर्ने ए बी सी जति दिएको छ तिनटै गरी सबको गरिसकेको हो। त्यसपछि अब हामीले सुरुदेखि हेर्ने, यहाँ कति छ भने एमा 0 छ है, ए को 0, अनि त्यसपछि बीमा कति छ 117। यहाँ के गर्नु भने यहाँ माइनस माथि लिने प्लस तल लिने है। त्यसपछि अब हामीले के गर्ने भने हामीले माइनसको माथि प्लसको तल, फर्स्टमा हेर्दाखेरि 0 छ, एमा 0, बीमा हेर्दाखेरि 117.68 है, 117.68। त्यसपछि हामीलाई सीमा हेर्दाखेरि सीको लेफ्टमा हेर्दाखेरि कति छ, सीको लेफ्टमा हेर्दाखेरि 168.44। त्यसपछि माथि त्यसको सीको राइटमा हेर्दाखेरि त्यति नै हो। त्यसको के हो भने त्यही पोइन्टमा हो भने त्योभन्दा माथि जानु पर्यो, 200 माथि 268.44 त्योभन्दा माथि गएको हो है। त्यसपछि हामीले डीमा त हामीले सीसम्म त बनाइसकेको, अब हामीले डीमा हेर्ने, डीमा हेर्दाखेरि त डीको कति छ हामीले 169.96 हो, 169 1 369.96 किलो न्युटन छ। त्यसले अब त्योभन्दा डीमा हेर्ने, डीको ठ्याक्क सिधा हेर्ने कति छ 369, त योभन्दा जति दिएको हुन्छ नि योभन्दा, किनभने माथि दिएको हो भने यो बढी भएको छ है। यो जति जति माथि जाँदै हुन्छ तपाईँले जतिमा मान्नुहुन्छ मान्नुहोस्, तर त्योभन्दा तल हेर्दै हेर्नुहोस्, तल त्योभन्दा कम हुनु भएन है, त्योभन्दा बढी तल भएन, त्यस्तो नगर्नुहोस्। त्यसपछि अब हामीले के गर्नु भने यहाँ हामीले डीसम्म देखाइसकेको, डीसम्म त यति 369.96 किलो न्युटन हो, यति देखाइसकेको हो। त्यसपछि हामीले ईमा जानुपर्छ। ईमा जाँदाखेरि ईको त 0 छ, ईको 0 छ भने ठ्याक्क ईदेखि यहाँसम्मको 0 आइसक्यो, 0 आइसक्यो भने त्यसपछि के गर्ने, अब यहाँदेखि हामीले एफमा हेर्ने, यो एफमा हेर्दाखेरि एफको कति छ, एफको 281.29 है, 281.29 छ है, 281